What's up and welcome back to my channel. साथीहरू, आज चाहिँ हो फिफ्थ डे बोजूको, अनि आज चाहिँ म आएको छु फेरि लन्च गर्नु। अनि आज चाहिँ म यहीँ बिचमै बसेर लन्च गर्दैछु। सो तपाईँहरूसँग बात पनि गर्दै गर्छु अनि लन्च पनि गर्दै गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर कति मजाले इन्जोय गर्दैछ, किनभने एकदमै दामी यहाँ वेभ्स आइराखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँतिर मान्छेहरूले गर्नु भइराखेको छ स्विमिङ। अनि ऊ पर चाहिँ एउटा बिच छ, त्यहाँ चाहिँ गएर चाहिँ मान्छेहरू खेल्न सक्छ। स्विमिङ गर्ने एरिया त्यहाँ छ। अनि यहाँ चाहिँ एक दुईजना मान्छेहरू, यहाँ हेर्नुहोस्, वाउ, वेभ्समा फ्लो गरेको। सो गाइज, म चाहिँ अब लन्च गर्छु, मेरो लन्च टाइम। अनि लन्च गरेर चाहिँ फेरि म भित्र जानुपर्छ बोजूकोमा। थाहा छैन है कस्तो साउन्ड आउँछ यो वेभ्सले गर्दामा, राम्रो सुन्छ कि सुन्दैन मेरो साउन्ड। अनि यस्तो छ मेरो आज एकदमै दामी हावा चलेको छ र एउटा कफी। सो गाइज, बोजूको चाहिँ अलिक राम्रो थाहा भएन है, पुरा सेड आएको जस्तो लाग्यो। बोजूको चाहिँ एकदमै ज्यादा अस्ति चाहिँ खराब थियो है कन्डिसन। अनि मेरो चाहिँ यहाँनिर छ, यो चाहिँ चिजसँग छ, यो भित्र चाहिँ चिज अन्त देख्न सक्नुहुन्छ टमेटो, चिज अनि क्युकम्बरहरू हालेको छ है। अनि बोजूको चाहिँ एकदमै हालत खराब थियो र अहिले चाहिँ अन्डर 4 डेज चाहिँ होइन, 4 डे ट्रिटमेन्ट गरेर चाहिँ अहिले बोजूको राम्रो भयो अस्तिको भन्दा। अस्ति फर्स्टमा ल्याउँदा चाहिँ एकदमै क्रिटिकल थियो, एकदमै भन्दा पनि एकदमै। अनि दबाईहरू चेन्ज गरेर अब चाहिँ राम्रो हुने भयो बोजूको। सो गाइज, आज या भोलिमा चाहिँ बोजूको डिस्चार्ज पनि हुनसक्छ। अनि यहाँ बिरालोले मलाई हेरिरहेको रहेछ, अब म पनि भोकै छु, बिरालो पनि भोकै रहेछ। सो बिरालोलाई चाहिँ एकदमै ज्यादा बिल्लीहरू आइरहेको रहेछ यहाँनिर भोकसरी। यहाँ हेर्न सक्नुहुन्छ सराउन्डिङ कस्तो भइरहेको छ। अनि यहाँनिर एकजना मान्छेले चाहिँ फोटो खिच्दैछ अनि बिल्लीले चाहिँ उसको खानालाई एट्याक गरिदिँदैछ। थाहा छैन उहाँलाई चाहिँ, तर उहाँको खानालाई चाहिँ बिल्लीले खाइदिँदैछ, हेर्नुहोस् बिचरा। स्लिखा त्यो खातुल बेसैदे होइन, उहाँले खानै दिनुभएको अरे बिरालोलाई। सो त्यस्तो रहेछ साथीहरू। वा, यहाँ हेर्नुहोस् वेभ्स। सो गाइस, त्यस्तो छ। अब चाहिँ म अलिअलि ड्रिङ्क गरेर चाहिँ जानुपर्छ भित्र, लन्च टाइम। यो चाहिँ साथीहरू, यो चाहिँ हस्पिटलको ब्याक साइड हो। यहाँ चाहिँ नर्सेसहरू, डक्टरहरू आएर पनि लन्च गर्नुहुँदैछ। वा, यो चाहिँ एकदमै ठुलो वेभ आयो, हेर्नुहोस्। यो ढुङ्गामा चाहिँ अघि बसेको थियो है, एउटा मान्छे बसेको थियो, उहाँहरूलाई चाहिँ पानीले चाहिँ भक्कु भिजाइदियो। अब चाहिँ नन स्टप दुई तिनवटा वेभ्सहरू आउँदैछ, हेर्नुहोस्।
पानीमा खेल्नेहरूलाई कस्तो मजा आइरहेको छ। आई विस म पनि त्यस्तो खेल्नु जान्ने भए है। आफूलाई त पानी भनेपछि डर लागिहाल्छ। सो गाइस, त्यस्तो छ, बोजूको सायद आज या भोलि चाहिँ है छुट्टी हुनसक्छ, किनभने जतिवटा पनि टेस्ट गर्नुभएको थियो बोजूले, ब्लड टेस्ट, त्यो टेस्टहरू चाहिँ राम्रो भयो। अनि हार्टको पनि गर्नुभएको थियो टेस्ट, अनि त्यसको पनि राम्रै आयो भनेर भन्नुहुँदैछ डक्टरले। सो 90% चाहिँ छुट्टी हुन्छ भन्ने चाहिँ पोसिबिलिटी छ, अनि 10% चाहिँ छैन, किनभने उहाँहरूले नयाँ दबाई स्टार्ट गर्नुभएकोले अलिक अब कोही बेला नयाँ दबाई सुट हुँदैन अनि के के पनि हुन्छ। सो हेरौँ के हुने हो। सो गाइज, बिहान पनि एकदमै जाडो थियो है, अनि हिजो पनि जाडो थियो। हिजो चाहिँ हामी घुम्न गएको थियो उता नाजरेत भन्ने ठाउँमा, बोजूको लागि प्रे गरिदिन गइदिएको थिएँ है। अनि एकदमै जाडो थियो, तर अहिले भर्खरको भर्खर बाहिर निस्किँदा निस्किँदै पुरा घाम लागेर चाहिँ, घाम लागेर मतलब चिसो हावा आउँदै थियो, अचानक चेन्ज भयो है वेदर, अनि एकदमै गरम हुन थाल्यो फेरि। सो म चाहिँ यहाँनिर बसिराखेको छु बिच, साइलेन्स बिचको छेउमा, आफ्नो लन्च गर्दै। अनि वेभको मजा उठाउँदै है, किनभने अब एकपल्ट हामी घर गएपछि चाहिँ यस्तो भ्यूको मजा लिन पाउँदैन है। आफ्नो कन्ट्री गएपछि, हामी आफ्नो दार्जिलिङमा गएपछि, किनभने दार्जिलिङमा त पानी देख्नै मुस्किल, अनि समुद्र झन् कहाँबाट देख्नु। अनि हस्पिटल बसिन्जेल चाहिँ मेरो लन्च चाहिँ यस्तै हुनेछ। सायद डिनर चाहिँ राम्रो हुन्छ होला, तर लन्च ब्रेकफास्टहरू चाहिँ केही टाइमिङ मिल्दैन हस्पिटल बसेपछि। यदि हामीले रिक्वेस्ट गऱ्यो भने, हामीले त्यहाँनिर इन्फर्म गऱ्यो भने चाहिँ हामीले पनि खानु पाउँछ, लन्चहरू पाउँछौँ, तर हस्पिटलको मजा आउँदैन, किनभने म चाहिँ कतिवटा मासुहरू खाँदिनँ, अनि त्यहाँ लटपट सटपट हुन्छ है। हुन त त्यहाँ हेल्दी खाना हुन्छ, बिमारीवाला खाना हुन्छ, तर मन पर्दैन, बाहिर खानु मनपर्छ। मैले तपाईँहरूलाई भनिहालेँ, हामीले 50 सेकेल एभ्री डे पाउँछ, अनि आउनु जानुको गाडी भाडा पाउँछ है, ट्रान्सपोर्ट फेयर पाउँछ। अनि जसले हाम्रो इम्प्लोयरले पनि हाम्रो यहाँनिर हस्पिटलमा चाहिँ 3 टाइम चाहिँ खाना पाउँछ उहाँहरूले। मैले चाहिँ एकदमै दामी सिन मिस गरेँ भर्खर, एकदम भन्दा पनि एकदम दामी सिन चाहिँ मिस गरेँ। सो गाइस, त्यस्तो छ यहाँको काम कुरा। लन्च पनि हेर्नुहोस् के माया लाग्दो। घरमा भए पो मजाले आइटम आइटम खानु, यहाँ हस्पिटलमा त अब दोकानमा जे पाउँछ त्यही खाऊ। ब्रेड खाऊ कि त स्यान्डविच खाऊ कि त यस्तो यस्तोहरू खाऊ। यो भित्र चाहिँ अलिअलि भेजिटेबल्सहरू हालेको हुन्छ होइन, टमाटर समाटर, टमाटर लिभ्सहरू हालेको हुन्छ, अनि चिज, माछा या अन्डा। म चाहिँ चिज प्रिफर गर्छु है। पानीको छिटायो।
रामबाम हस्पिटलको ब्याक साइड। यहाँ चाहिँ सबै रेस्ट गर्नु आइराखेको छ। अनि अब म चाहिँ एकछिन वक गर्छु, के कस्तो हुन्छ हेरौँ, कहाँसम्म पुग्छु, किनभने यहाँ एकछिन हिँडेर एक राउन्ड गरेर पस्नुपर्छ, किनभने यहाँ चाहिँ एक्जिट छ है, हस्पिटलको ब्याक साइडबाट एक्जिट छ, तर इन्ट्री चाहिँ हुँदैन। इन्ट्री चाहिँ खालि हस्पिटलको फ्रन्ट डोरबाट मात्रै हुन्छ। सो अब चाहिँ म जान्छु। अनि यहाँनिर चाहिँ पार्किङ स्पट छ है, यहाँनिर चाहिँ स्टाफहरूको, यहाँनिर हस्पिटल स्टाफहरूको पार्किङ स्पट। अनि हेर्न सक्नुहुन्छ यस्तो छ यहाँनिर। सो म चाहिँ यहाँनिर मास्क लगाएर हिँड्दैछु। अनि अझै पनि प्लेस यहाँबाट चाहिँ टक्कै हस्पिटलमा आएर बाहिर निस्केर एक्जिट गरेर ब्याक साइडबाट यहाँ आउँदा हुन्छ। अनि यहाँ हेर्नुहोस्, वा आजको दिन चाहिँ कस्तो दामी। हिजोसम्म मतलब अघि 10 मिनट अगाडिसम्म यस्तो डरलाग्दो भइराखेको थियो, मतलब हावा चलिरहेको थियो, चिसो हावा है। अहिले हेर्नुहोस् एकछिनमै वेदर बदलिएर घाम लाग्यो अनि फेरि चिसो चिसो हावामा आउँदैछ। सो गाइज यस्तो छ यहाँको दृश्य अहिले फिलहाल। अनि यो हस्पिटल चाहिँ एकदमै ठुलो छ गाइज, एकदमै ठुलो भन्दा पनि ठुलो छ है। सबै टाइपको यहाँनिर चाहिँ डिपार्टमेन्टहरू छ। यो ब्याक साइड हेर्नुहोस्। अनि यहाँनिर आएर मजाले बस्दा पनि हुन्छ, किनभने कतिवटा हामी हस्पिटलमै बस्दाखेरि पनि पेसेन्टहरूसँग बस्दाखेरि पनि अल टाइम चाहिँ घाँटीमा कस्तो सर्कियो, अल टाइम चाहिँ पेसेन्टसँग बस्न सक्दैनौँ, किनभने कोही बेला डाइपर चेन्ज गर्ने टाइम हुन्छ, कोही बेला फेरि एकछिन एकछिनमा यहाँनिर चाहिँ फ्लोरहरू पनि सफा गरिरहनु हुन्छ है। हाम्रो उता हस्पिटलमा जस्तो हुँदैन, हाम्रो उता गभर्मेन्ट हस्पिटल भनेपछि चाहिँ खालि एकपल्ट सफा हुन्छ होला है, हुन्छ होला सायद, हुन्छ है, एक दिनमा त एक दुईपल्ट हुन्छ होला, तर एकहोरो चाहिँ हुँदैन। यहाँनिर चाहिँ मिनट मिनट भन्दा पनि कति कति बजी आइरहनुहुन्छ एकहोरो है सफा गर्नु। सो यहाँनिर चाहिँ एकदम हाइजिन राख्नुहुन्छ यहाँनिर हस्पिटल स्टाफहरूले हस्पिटलको ठाउँहरू। सो त्यस्तो छ कुरा कहानी। यहाँनिर एकदमै राम्रो छ, हाइजिन छ, राम्रो हो हस्पिटलमा हाइजिन भएको होइन। एकैछिन यहाँ राख्नु पर्यो किनभने मेरो चाहिँ ज्याकेट झर्छ त्यो। सो गाइज यस्तो छ कुरा कहानी। यहाँबाट पनि जान्छ होला कता कता पोर्ट जाने रहेछ, तर अब सो गाइज यहाँ हेर्नु सक्नुहुन्छ के लेखेको छ यहाँनिर चाहिँ पोर्ट। सो अनि हिब्रूमा के के लेखेको छ थाहा भएन है, थाहा भएन, हुनु पनि जरुरी पनि छैन किनभने सेल गर्नु त आउने होइन मलाई। सो गाइज म चाहिँ अहिले आइपुगेँ बिचमा साथीहरू। यो किनभने चाहिँ यहाँनिर एकदमै मान्छेहरूले स्विमिङ गर्न आउनुहुन्छ, खेल्न आउनुहुन्छ। अनि यहाँनिर हेर्नुहोस् बोटहरू रहेछ, बोटिङ गर्नको लागि चाहिँ, त्यही कारणले पोर्ट भनिएको हो। अनि यहाँ बोट सोट पोर्ट सबै रहेछ। अनि अहिले चाहिँ म आइपुगेँ बिचकै लेभलमा, अघि चाहिँ माथि थिएँ है, अहिले चाहिँ बिचकै लेभलमा। अनि साथीहरू यो जुन चाहिँ बिच छ, यो बिचलाई चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ अस्ति नै है, साइलेन्स बिच भन्छ, किनभने यहाँको बिचको चाहिँ अरूको जस्तो करेन्ट छैन भन्छ है, के हो मलाई थाहा भएन, बिचको पानीको बारेमा चाहिँ म जान्दिनँ पनि। अनि यहाँ हेर्नुहोस् बोटहरू बसिराखेको छ। अहिले कोरोना टाइमले पनि होला त्यति साह्रो पहिलाको जस्तो फ्री छैन, कोरोना त छैन, लकडाउन पनि छैन, तर फ्री पनि छैन। अनि यहाँ हेर्नुहोस् ट्र्याक्टर बेन्चहरू लडिराखेको रहेछ।
अनि यहाँ हेर्नुहोस्, बोटहरू बसिराखेको छ थाक थाक भएर। कोही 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 छैन रहेछ साथीहरू, कोही खेलेको छैन रहेछ। खेलेको मतलब आएको छैन, किनभने अहिले चाहिँ तपाईँहरूलाई भनिदिउँ, यहाँ हेर्न सक्नुहुन्छ। सधैँ चाहिँ अब यो एरियातिर चाहिँ मजाले आएर मान्छेहरू बस्दै पिकनिकहरू गर्दै होइन, त्यस्तो गर्छ। किनभने हिजो पानी पनि पर्यो, अनि त्यही माथि अहिले चिसो पनि भइरहेको थियो हिजोदेखि, अनि प्लस फेरि कोरोना टाइममा बिचहरूमा पनि त्यति साह्रो दिँदैन है, खुल्ला छैन, पहिलाको जस्तो छैन। सो यस्तो देखिन्छ यो बिच। सो गाइज, अब चाहिँ म जानु पर्यो ब्याक टु my work, किनभने मेरो लन्च टाइम अलिक सक्यो होला, सक्यो होला, सक्यो नै होला। अनि म चाहिँ यहाँनिर हिँड्दैछु, हेर्नुहोस्, बलुवामा सकि नसकी हिँड्दैछु। बिचरा बिचको हालत त हेर्नुहोस् कस्तो भएछ, केही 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 छैन रहेछ, मान्छे कम्ती भएर, टुरिस्टहरू नभएर, ए टुरिस्ट मतलब लोकलहरू नै। अनि यो चाहिँ नुहाउने ठाउँहरू पनि यस्तो भइसकेको रहेछन्, बोट सोट त्यस्तो। सो गाइज, कोही यहाँनिर हाइफाको योनिर रामबाम हस्पिटलको छेउको बिच आउनु भएको छैन भने चाहिँ यस्तो देखिन्छ यो बिच, हेर्नुहोस्। अनि अहिले चाहिँ कोही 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 छैन रहेछ, किनभने दिनभरि चाहिँ यहाँनिर हुँदैन पनि, दिनभरि चाहिँ सबै आफ्नो आफ्नो काममा जान्छ। आयो भने स्याटरडे, फ्राइडे, स्याटरडे हुन्छ है। अनि अहिले चाहिँ कोही कोही छैन रहेछ, सुनसान। सायद यो चाहिँ मैले मात्रै आज बिच आउने प्लान गरेको जस्तै भयो। सो गाइज, यस्तै भयो। मलाई चाहिँ यहाँ आउनु धेरै मन थियो, तर साथीहरू यहाँनिर आउँदाखेरि चाहिँ एभ्री टाइम हुँदैन, सब्बाततिर सधैँ खुल्ला हुँदैन, किनभने यहाँनिर चाहिँ कुनै कस्तो टाइपको हुन्छ हौ, कोही बेला बोइज मात्रै आउँछ, कोही बेला गर्ल्स मात्रै आउँछ, त्यस्तो टाइपको हुन्छ भनेर चाहिँ मैले गुगलमा पढिसकेको छु। अनि यहाँ चाहिँ लेखेको छ एक्जिट, let me check हो कि होइन। अब मान्छे नआएर हेर्नुहोस्, मान्छे नआएर भन्दा पनि हिजो पुरा झाडसाड आइराखेको थियो। Wow, everything is closed. होइन रहेछ, यो साइड ओपनै रहेछ। त्यति साह्रो मेरो ब्याड लक पनि होइन रहेछ। सो यताबाट चाहिँ म अघि आएको थिएँ, अब म यहाँबाट नै भित्र पस्छु होला, यतानिरबाट नै म भित्र पस्छु होला। सो गाइज, अब म भित्र पसेको बोजू भएकोमा, अनि म चाहिँ क्यामेरा अफ गर्दैछु। So guys, take care. यहाँनिरबाट चाहिँ मैले इन्ट्री गरेँ साथीहरू, थाहा थिएन। अब यहाँबाट चाहिँ म खोज्नुपर्छ, किनभने म जहाँबाट गएको त्यो ठाउँ चाहिँ होइन यो। सो गाइज, अब मेरो अलिकति स्ट्रगलिङ टाइम आएको जस्तो लाग्यो, किनभने यति साह्रो ठुलो हस्पिटल छ यो। त्यो हस्पिटलको जुन चाहिँ ठाउँबाट आएको थिएँ त्यो ठाउँ चाहिँ म यो पक्का पनि होइन। खोज्छु। नम्बर 1 बिल्डिङ, यो चाहिँ रहेछ नम्बर 6। अब हेर्नुहोस्, यो चाहिँ रहेछ नम्बर 6, खोज्नु पर्यो। नम्बर 1, नम्बर 1 प्लस 1 लेखेको छ। नम्बर 1 चाहिँ कहाँ छ मलाई थाहा भएन।
אין בעיה, אין בעיה, אני אשלם אותה.
आउँदैछ, पेसेन्टहरू आउँदैछ, अनि म पनि जाँदैछु। हेरौँ बोजूलाई डिस्चार्ज गर्छ कि गर्दैन आज, गर्ला जस्तै त थियो अघि। सो गाइस, त्यस्तो छ कुरा कहानी। आशा गर्छु आज लास्ट डे होस् हस्पिटलमा, फेरि फेरि हस्पिटलमा आउनु नपरोस्। अनि यहाँनिर छ क्यान्टिन, सानो क्यान्टिन भन्दा पनि के के कुकिजहरू किन्ने जग्गा है। सो हस्पिटल यस्तै छ है।
-1 भनेको चाहिँ अब अन्डरग्राउन्ड सिँढी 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 गयो है, सिँढी सिँढी पस्यो, यहाँभित्र पस्यो। लिफ्ट चलाउँदिनँ किनभने एक दुई स्टेप हिँड्दै पुगिहाल्छु म। कति छिटो आइपुगेको, एक मिनट पनि नभइरहेछ हिँडेको। सो यस्तो छ यहाँको भ्यू अहिले। हेर्न सक्नुहुन्छ, यस्तो छ हस्पिटलको भ्यू। यता पनि जान्छ, उता पनि जान्छ। अनि म चाहिँ जानु पऱ्यो यो कर्नरमा।